नमस्ते अनि धेरै धेरै स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:30 बजेदेखि 9:30 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभप्रभात। मेरो नाम चाहिँ रोहित र तपाईँको साथमा हरेक दिन रहन्छु आइतबारदेखि शुक्रबारसम्म र यो हप्ताको 6 दिन तपाईसँगै रहिसकेपछि तपाईहरूका लागि फरक कुराहरू लिएर आउने प्रयास हाम्रो जारी रहन्छ। फरक कुराहरू गर्नुको लागि फरक अतिथिलाई मैले निम्त्याइरहेको छु। कार्यक्रममा आज पनि मैले कुराकानी गर्नेछु मभन्दा पनि यहाँनिर निकै धेरै उमेरको अनि पाको मान्छे र मेरो उमेरभन्दा पनि यहाँनिर मेरो बाजेको उमेरको, मेरो हजुरबाको उमेरको अझ भनौँ, र उहाँसँग आज मैले स्टुडियोमा बसेर यसरी फेस टु फेस कुरा गर्ने मौका चाहिँ प्राप्त गरेको छु। र थुप्रै अनुभव यसरी थुप्रै हाम्रो समाजको, हाम्रो देशको अनि हामी बसेको परिवेशको विषयमा जानकारी पाउने प्रयास अनि जानकारी पाउनको लागि मैले एउटा खोजी नीति गर्ने प्रयास आज गर्नेछु। किनभने हामी अहिले जुन अवस्थामा छौँ यो अवस्था सिर्जना गर्नका लागि हाम्रा अग्रजहरूले गरेको भूमिका हामीले कदापि बिर्सिनु हुँदैन र त्यो नबिर्सिनको लागि ती कुराहरूलाई बेला बेलामा उजागर गर्न पनि जरुरी रहन्छ। त्यसैका लागि आज समग्र धनगढी र यो क्षेत्र सुदूरपश्चिम र भनौँ न नेपालको अवस्था चाहिँ कस्तो थियो र हामीले धनगढीलाई कुन अवस्थामा देखेका थियौँ, अहिले हामीले देख्दाखेरि चाहिँ कुन अवस्थामा छ र यी र यस्तै कुराहरू हामीले आजको दिनमा गर्नेछौँ। कुराकानीका लागि मसँग हुनुहुन्छ वरिष्ठ समाजसेवी दीर्घराज जोशी। उहाँसँगको कुराकानी तपाईँले सुन्न र हेर्नको लागि अब 9:30 बजेसम्म हामीसँगै रहनुहोला। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, पहिलो कुरा त यो 73 वर्षको उमेरमा भन्दा पनि 73 वर्षको उमेर पनि कटिसकेको छ, 74मा प्रवेश गरिसक्नु भएको छ। यो बीचमा आजसम्मको समयावधिमा जीवनको परिभाषा तपाईँको नजरमा, मैले अन्तिम सोध्नुपर्ने प्रश्न म आज पहिलोपल्ट यो पहिलो नै सोध्दैछु तपाईँलाई।
यो के हो भने जीवन एउटा सुखमय बनाउने नबनाउने कुरा आफ्नै हातमा हुन्छ। तर अल्छीपन गर्यो अथवा नकारात्मक सोचमा चाहिँ जीवन काट्न थाल्यो भने त्यो मान्छे चाँडो बुढिने अथवा चाँडो चाहिँ समाजबाट बहिष्कृत हुने हुन्छ। तर दिमागमा ऊर्जावान शक्ति, ऊर्जावान सोच, ऊर्जावान भइरह्यो र आफूलाई पनि त्यसरी चाहिँ समाजमा एक्टिभ गरिरह्यो भने घरमा बस्ने अथवा अल्छीपन गर्ने चाहिँ स्वभाव त मनमा आउँदैन, त्यो मान्छे एक्टिभ भइ नै रहन्छ।
हजुर।
र मैले पनि बचपनदेखि नै मलाई याद छ, म विद्यार्थी जीवनमै छँदा पनि समाजको क्षेत्रमा डोटी पद्म पब्लिक हाई स्कुलमा पढ्ने बेलादेखि नै मेरो क्लासमा म त्यति बेलादेखि नै समाजको उसमा अगाडि नै हिँडिराखेका कारणले, त्यसलाई निरन्तर दिइरहेका कारणले म अहिले यो उमेरमा पनि म सक्षम भनौँ अथवा जे भने मैले मेरो उमेर अवस्थामा म आफ्नो काममा पछाडि हट्ने अवस्थामा म छैन।
एकदम सक्षम हुनुहुन्छ। हजुर, तपाईँले गरिरहेको काम अनि तपाईँले हिँडेको गति देख्दाखेरि मान्छेले सोच्दैन होला कि यी मान्छे 74 वर्षको उमेरका छन् है भन्ने कुरा मान्छेले त्यो यो कल्पना पनि गर्दैन होला।
गर्छन् मान्छेहरू, तपाईँ 60 कट्यो कि भन्छन् मलाई भेट्ने मान्छेले।
हो हो।
तर म 73 पुरा भएर अहिले म 74 लाग्यो भनेपछि ए तपाईँ एक्टिभ हुनुहुन्छ भनेर भन्छन् मान्छेहरू। अब त्यो मलाई देखेरै होला।
हजुर, दैनिकी हिजो आज चाहिँ कसरी बितिरहेछ?
दैनिकी म अब के भने प्राय समाजमा परिआएका काम कुराहरू मैले जानकारीमा पाएसम्म म आफै दौडेर जान्छु, कुदेर जान्छु।
हजुर हजुर।
र म यो सामाजिक क्षेत्रमा यो अहिले दृष्टिविहीन कल्याण सङ्घको अफिस हाम्रो टिकापुरमा छ, त्यो जग्गादेखि लिएर त्यो बिल्डिङ समेत बनाउने, त्यो स्थापना गर्ने र त्यसको संस्थापक सदस्य हो। पञ्चोदयमा हामीले त्यसलाई स्थापना गरेका हौँ सुरुमा 52 सालमा। त्यति बेला शिवरत्न सर हुनुहुन्थ्यो र म त्यति बेला सदस्य थिएँ, पछि सचिव भएँ।
हजुर।
शिवदत्त जोशी अध्यक्ष हुनुहुन्थ्यो, उहाँले छोडेपछि अहिले 7-8 लगभग 12 वर्ष जति भयो म जिल्ला शाखामा अध्यक्ष छु र त्रिपुरेश्वर केन्द्रीय कार्य समितिमा सदस्य छु। र यसपटकको यो 32औँ केन्द्रीय अधिवेशनमा मलाई चाहिँ सल्लाहकार समितिको सदस्य भनेर केन्द्रमा मनोनित गरेको छ।
भनेपछि त अहिले पनि थुप्रै कामहरूमा सरिक हुनुहुन्छ तपाईँ, त्यो पनि मेन मेन पोस्टमा रहेर काम गर्दाखेरि।
अहिले म गरिरहेको छु।
यो उमेरमा पनि यसरी अब मुख्य जिम्मेवार भएर काम गर्दाखेरि गाह्रो हुँदैन तपाईँलाई चाहिँ पढ्न जाने अप्ठ्यारो त्यस्तो केही हुँदैन? धेरै खट्नुपर्ने हुन्छ, धेरै हिँड्नुपर्ने हुन्छ, व्यवस्थापनको पाटो अलग हुन्छ।
होइन, त्यस्तो केही अप्ठ्यारो हुँदैन, किनभने त्यो त सोच हो, मैले गर्नुपर्छ यो, मैले के समाजलाई दिनुपर्छ भन्ने सोच भयो भने त्यो अप्ठ्यारो हुँदैन।
हजुर।
मैले मेरै लागि मात्र गर्ने हो भन्ने मान्छेलाई अप्ठ्यारो पर्छ।
अप्ठ्यारो किन र किन पर्दैन र किन पर्छ भन्ने कुराको यो छोटो छोटो जवाब नै छ।
एकदम एकदम।
जस्तो अहिले अब अघि पनि भन्नुभयो 2052 सालमा अपाङ्गताहरूको लागि भनेर पञ्चोदयमा पनि त्यो खडा गरिसकेपछि त्यति बेलादेखिको अवस्था अहिले त्यति बेला हामीले कुन अवस्थामा सिर्जना गरेका थियौँ र अहिलेको अवस्था चाहिँ कस्तो छ समग्रमा?
अहिलेको अवस्था अब दृष्टिविहीनको कुरा गरौँ मैले, किनभने यो सुरुमा अन्ध अपाङ्ग सङ्घ भन्ने खुलेको थियो जोरपाटीमा।
हजुर।
यो स्वर्गीय खगेन्द्र बहादुर बस्नेतजीको सोचमा उनी आफै अपाङ्ग हुनुहुन्थ्यो, उहाँले खोल्दाखेरि अन्ध अपाङ्ग सङ्घ भनेर खोलेको थियो।
हजुर।
यसलाई पछि चाहिँ नि अन्धलाई अलग र अपाङ्गलाई अलग गरेर यसलाई दुई फ्याकल्टीमा चाहिँ नि अलग अलग समिति गठन भएको छ।
हजुर।
र म त्यो सुरु समितिदेखि नै संस्थापक भएर यो गेटामा भएको अपाङ्ग सङ्घको कार्यालय खोल्ने र जग्गा दर्ता गर्ने काम समेतमा म संलग्न भएर केन्द्रबाट बद्रीविक्रम थापा आउनुभएको थियो, जो पूर्व अञ्चलाधीश हुन् र पूर्व गुठी संस्थानको अध्यक्ष पनि हुन्, उहाँ आउनुभएको थियो।
हजुर।
ल दुराजी एउटा जग्गा खोज्नु पर्यो र अपाङ्ग सङ्घको लागि एउटा चाहिँ अन्ध अपाङ्ग सङ्घको लागि एउटा यहाँ एउटा शाखा क्षेत्रीय हिसाबमा नै खोल्नुपर्छ भन्ने कुरा भएपछि उहाँ र म लागेर मैले उहाँलाई त्यो गेटाको जग्गा देखाएँ, अतरियामा देखाएँ, माथि बरबाटामा देखाएँ र पछि त्यो नै उपयुक्त एयरपोर्टको बाटोमा भएको विदेशीहरूले आउँदा पनि देख्न सक्ने त्यस्तो अवस्था भएको हुनाले त्यहाँ दुई चारजना मान्छेहरू बसेको थियो।
हो हो।
उहाँहरूलाई सम्झाइ बुझाइ गरिकन अहिले नि पर्ती जग्गा हो, त्यो जग्गा नै उपयुक्त हुन्छ भन्ने हिसाबले मेरो नेतृत्वमा अनि त्यो चाहिँ स्थापना दर्ता गऱ्यौँ हामीले र 1.5 बिघा जग्गा दर्ता गऱ्यौँ र अनि अञ्चलाधीशलाई भन्यौँ, अञ्चलाधीशले अलिकति लकडीहरू दिएर चारैतिर घर घेरबार गरेर त्यसलाई जग्गाको रूपमा लियौँ।
स्थापना भयो। हजुर।
र त्यसपछि बिल्डिङ बनाउने कुरा भयो। अब विद्यार्थीहरू ल्याएर आउने, हामीले सुर्खेतका, दैलेखका र जुम्ला हुम्लाका विद्यार्थीहरूलाई समेत ल्याएर यहाँ तालिम दिएका हौँ।
हजुर।
बाबुराम नेउपाने भन्ने एउटा प्रशिक्षक ल्याएका थियौँ हामीले र उहाँलाई ल्याएर चाहिँ हामीले त्यसरी उ गऱ्यौँ। र यहाँ जति पनि इँटाभट्टा थिए ती सबै इँटाभट्टावालाहरूले पनि चाहिँ इँटाहरू दिए र ट्रकवालाहरूले बालुवा दिए र त्यसरी चन्दै ल्याएर मासाको फुजो मोता भन्ने एउटा चाहिँ तोयका बातानाबा भन्ने एउटा जापानी भोलिन्टियर आउनुभएको थियो।
हजुर।
उहाँले हाम्रो काम देखिसकेपछि ल म तपाईँहरूलाई 1 लाख रुपियाँ उठाएर दिन्छु तपाईँहरूलाई भनेर उहाँले पनि 1 लाख रुपियाँ उठाएर हामीलाई दिएर हामीले त्यो बेलाको त्यसरी त्यो बिल्डिङ सुरु गरेर अहिले त्यहाँ विद्यार्थीहरूलाई बस्ने अलग अलग जेन्ट्स र लेडिजको अलग अलग होस्टेलहरू छ, अफिस अलग छ।
त्यो बेलाको समयमा। हो।
र त्यहाँ मैले चाहिँ 900 बुटा सिसौँ रोपेको थियो 43 सालमा।
हजुर।
त्यो पनि सिसौँ अहिले बिक्री गरेर त्यो 5 लाखमा बिक्री भयो दाउरा। र त्यसरी चाहिँ त्यो गरिसकेपछि यो अन्धा अलग भन्ने भयो, अन्धा कल्याण सङ्घ भयो पहिला, अपाङ्ग सङ्घ अलग भयो।
हजुर। हजुर।
अपाङ्ग सङ्घको केन्द्रीय कार्यालय जोरपाटीमा रह्यो। जोरपाटीमा खगेन्द्र बहादुर बस्नेतजीले आफ्नो सम्पत्ति नै 8-10 रोपनी 20-25 रोपनी कति थियो त्यो उहाँले नै दान गर्नुभएको जग्गा हो। बाँकी अहिले 72 रोपनी जग्गा छ त्यहाँ।
हजुर।
त्यसमध्येमा केही जग्गा पछि शाखाले खरिद्यो र म त्यहाँ 12 वर्षसम्म केन्द्रीय सदस्य रहेँ र म 4 वर्ष केन्द्रीय वरिष्ठ उपाध्यक्ष भएर जोरपाटीमा पनि।
हजुर। जस्तो अब
अनि आएर अन्धा कल्याणको परिस्थिति जो सोध्नु भएको छ त्यसलाई अनि अलग भइसकेपछि त्यसको शाखा त्रिपुरेश्वरमा रह्यो र हामीले पनि पञ्चोदयमा त्यो खोलेका थियौँ।
हजुर हजुर।
पछि गएर हामीले टिकापुरमा 3 कट्ठा जग्गा चाहिँ समितिले दिइसकेपछि त्यहाँ बिल्डिङ सिल्डिङ बनाएर त्यहाँ खोल्यौँ। र अहिले हाम्रो अन्धा कल्याण सङ्घको स्थिति हामीले यसरी चाहिँ फोकस गरेर झोले संस्था जस्तो गरेर हामीले झोले संस्थाहरूको धेरै हाइलाइट हुन्छ, तर हामीले त्यसरी हाइलाइट गरेका छैनौँ।
हजुर। हजुर।
हामीले इन the स्पोर्टमा गएर कैलालीको 13वटा गाविस, डोटीमा पनि अहिले हामीले फुलौटमा, मौवामा, तिखामा, मुरभाडामा, बर्छैनमा, मान्नाकापडीमा, गडचेरामा, निरोलीमा यसका शाखाहरू विस्तार गरेर यिनीहरूलाई सिलाइ तालिमहरू र हिँड्न सक्ने, हिँड्ने लट्ठी, सेतो लट्ठीबाट हिँड्न सक्ने, त्यस्तो गरिकन हामीले चाहिँ नि समुदायमै उनीहरूलाई आधारित गर्ने गरिकन त्यसरी यसलाई विस्तार गरेका छौँ। कैलालीमा मात्र होइन कि डोटीका धेरै ठाउँ 13-14वटा गाविसमा हामीले डोटीमा पनि यसलाई चलाएका छौँ, अहिले फैलाइरहेका छौँ।
अहिले फैलाइरहनु भएको छ अहिले। हजुर।
र आत्मनिर्भरका लागि हाम्रो चाहिँ करिब करिब यहीँ पनि प्रत्येक 13 ठाउँमा हाम्रो लगभग 15-20 लाख रुपियाँहरू त्यो समिति गठन गरेका छौँ, स्थानीय समिति भनेर। म जिल्ला कमिटीको अध्यक्ष म भए पनि इकाइ, वडा इकाइ अथवा जिल्ला इकाइ, गाविस इकाइमा हामीले समिति गठन गरिदिएर समितिलाई पैसा हालिदिएर त्यो पैसाले उनीहरूले मैनबत्ती बनाउने, चकहरू बनाउने, यस्तो
हजुर हजुर। स्वरोजगारका कुरातर्फ होइन?
स्वरोजगारको कुरा गर्ने, कुखुरा पालन, बाख्रा पालन सबै गर्ने।
हजुर।
तर त्यो पैसा खर्च गर्न नपाउने, त्यो पैसा निर्ब्याजे दिने, त्यो पैसा उनीहरूले त्यो उत्पादनबाट हामीलाई नै रिटर्न गर्ने गरिकन हाम्रो वार्षिक 30-40 लाख रुपियाँ लगानी हुन्छ। प्रत्येक वर्ष हाम्रो त्यसमध्येमा 30-35 लाख रुपियाँ रिटर्न भइहाल्छ हाम्रो चाहिँ ल
एकातिर सिप पनि हुन्छ, एकातिर त्यो पनि हाम्रो।
त्यो पनि हुने गरिकन पैसा चाहिँ यसरी जम्मा गर्ने गरिकन त्यो समितिकै जिम्मामा दिएर डोटीमा र कैलालीमा अन्धाहरूको काम चाहिँ त्यसरी चलिरहेको।
हजुर हजुर। भनेपछि त हजुर, भनेपछि त तपाईँलाई कुनै पनि पदको जिम्मेवारी दिनुभन्दा पहिले एउटा कुरा चाहिँ के सोचिँदो रहेछ, मैले फिल गरेको कुरा भने उहाँलाई दियो भने उहाँले चाहिँ यो संस्थालाई चाहिँ स्थापितै गरेर छोड्नुहुन्छ है, यसलाई चाहिँ बनाएरै छोड्नुहुन्छ है भन्ने खालको त्यो परिपाटी बनाइसक्नु भएको छ। त्यसो भए त्यो परिपाटी तपाईँको बनेकै हो।
अब त्यो अब मैले भन्ने कुरा होइन, त्यो समाजले देख्ने कुरा हो।
हजुर
र जसले त्यो उपभोग गरेका छन्, जसले त्यस जसले लाभित भएका छन् उनीहरूले नै भन्ने कुरा हो। त्यो उनीहरूलाई थाहा छ, त्यो
हजुर, पक्कै पनि यो बाँकी जनतालाई नै थाहा छ भने जस्तो।
उनीहरूलाई थाहा छ। जसै अहिले गत वर्षमा बिपी नगरमा हामीले सिलाइको तालिम दिएका थियौँ, कैलालीबाट पनि डोटीबाट पनि त्यहाँ 17-18 जनाहरूलाई तालिम दियौँ।
हजुर।
3 महिने सिलाइको तालिम दिइसकेपछि त्यो सिलाइ मसिनहरू पनि हामीले उनीहरूलाई नै वितरण गऱ्यौँ। म गएर नै त्यो समापनमा म आफै गएर वितरण गरेको हो। र त्यसलाई हामीले कसरी गर्छौँ भने त्यो इन the स्पोर्टमा त्यसले काम गरेको छ छैन, त्यो एउटा समिति बनाएको छौँ डोटीमा पनि। त्यो घर लगेर मसिन थन्क्याएको छ कि काम गरेको छ, यदि थन्क्याएको छ भने त्यो रिटर्न गर्ने शर्तमा त्यो मसिनहरू पनि जसले तालिम लिन्छ, जसले काम गर्छ उसैलाई लिइसक्यो
तालिम लिइसकेपछि पनि त्यो एउटा खालको त्यो गति लियोस्।
गति लियोस्, गति लिएको छैन भने त्यो रिटर्न गरेर अर्कालाई दिने गरिकन त्यसरी चाहिँ अगाडि बढेर अपाङ्गहरूको क्षेत्रमा आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि हामीले कुनै टोलमा कुनै गाउँमा गएर तपाईँको घरमा अपाङ्ग छ कि अथवा कोही अन्धा छ कि कोही छ कि भन्न जानेखेरि पनि मान्छेले देखाउँदैन थियो, उनीहरूले आफूलाई हीनता बोध गर्थ्यो, देखाउँदैन थियो।
हजुर। हो
म त यस मानेमा अहिले खुसी भएको छु कि अहिले हामी गाउँमा गयौँ भने दौड्दै आएर मान्छे हाम्रो पनि एउटा मान्छे त्यहाँ छुट्या छ भन्न आउँछन्, त्यो नै त्यो देखेर आफूलाई खुसी लाग्छ, त्यो मात्रै गर्व।
हो, गर्वको कुरा हो, किनभने जुन अवस्थामा हामीले खोज्नु परेको थियो, हामी सहयोग गर्छौँ उहाँहरूलाई भन्नु परेको थियो, तर
आफू पढे लेखेका ठुला ठुला हुँ भन्ने मान्छेका सन्तानहरू पनि अपाङ्ग छन् भने उसले समेत छिपाउँथ्यो भने सर्वसाधारणले त मलाई हेपिन्छ, म अपमानित हुन्छु, यो श्राप लागेका मान्छे रहेछ भन्छन् कि भन्ने डरले देखाउँदैन थिए।
हो।
अब अहिले हामी यदि गाउँमा गयौँ भने यदि हाम्रो नजरमा यदि परेको छैन भने त्यो मान्छे दौडेर आएर हामीलाई त्यो गर्छ। मलाई एउटा कस्तो फिलिङ कस्तो देखाएको छु भने एउटै परिवारका 3टा सन्तान 3टै अन्धा छन् यो हँसुलिया क्षेत्रमा।
हजुर। हजुर हजुर।
ती मान्छेहरू पनि खोजी गर्दा जानेखेरि देखाउन नचाहने मान्छेहरू अहिले मेरो त 3टै सन्तानहरू यस्तो भएको छ हजुर भनेर आफै आएर त्यसरी हामीले तिनीहरूलाई त्यसरी वृद्धि गरेका छौँ।
यो चेतनाको स्तरमा वृद्धि यसलाई भन्न सकिन्छ। हजुर। र यो पनि एउटा खुसीको पाटो हो। र म तपाईँको हरेक कुराहरूलाई बिस्तारै लिन चाहन्छु। हामी अहिले भइरहेको समग्रमा पनि गऱ्यौँ र हामीले काम गऱ्यौँ, तर त्योभन्दा पहिला म बाल्यकालतर्फ फर्किन चाहन्छु। तपाईँको बाल्यकाल कहाँ बित्यो, जन्म कहाँ भयो र कसरी अगाडि बढ्यो?
मेरो बाल्यकाल म डोटी गढचेरा बाहुन गाउँमा 7 नम्बर वडामा जन्मेको हुँ र हाम्रो परिवारलाई गढचेरामा पुजारी परिवार
चिन्थे।
भनेर हुम्ला जुम्लासम्मका मान्छेहरूले पुजारी परिवार भनेर हामीलाई चिन्थे। किनभने मूल बाटो परेको र घाँस बास कहीँ नपाउने ठाउँमा मेरो पुर्खाले मेरो बाजेको नियम के थियो भने घरमा यदि पाहुना आएन भने आफूले खाना नखाने, बाटोमा मूल बाटो परेको हुनाले बाटोमा बास बस्ने मान्छेहरूलाई खोजेर ल्याएर तिनीहरूलाई खाना खुवाइसकेपछि मात्रै खाना खाने चलन परिवारभित्रको मान्छे भएको कारणले त्यस्तो परिवेशमा म हुर्केको, त्यस कारणले गर्दाखेरि त्यो ब्लडमा नै हाम्रो परिवारमा नै त्यो संस्कार बसिसकेको र सेवा भावना।
सेवाको भावना,
तर फेरि कुनै ठुला बडाको लागि मात्र होइन, कुनै सार्वजनिकको लागि पनि होइन। यहाँबाट जाने अञ्चलाधीश बडा हाकिमहरू पनि हामी कहाँ बस्थे र सर्वसाधारण मान्छेहरू, खान नपाउने मान्छेहरू पनि, बास नपाउने मान्छेहरू पनि हामी कहाँ आएर बस्थे। मलाई याद छ 2011 सालमा मेरो घरमा आग लागि हुँदा 3 जना मान्छेहरू पाहुना आएर आँगनमा बसेका थिए। त्यहाँ घरमा आग लागि भए देखेपछि अब यहाँ घरमा आग लागि भएको छ किन बस्ने यिनी कहाँ भनेर जानेखेरि हाम्रो बुवाले पाखुरो समातेर तपाईँलाई खाना खान पाइन्छ, आग लागि भयो मेरो घरमा भएको छ, तपाईँ जानु हुँदैन, घरमा साँझ आएको अतिथि जानु हुँदैन भनेर रोकेको कुरा मलाई,
त्यति बेला तपाईँको उमेर पनि
म त्यति बेला चाहिँ नि 7, 4, 11, म त्यति बेला चाहिँ लगभग 7-8 वर्षको थिएँ। त्यो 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 अहिलेसम्म याद छ।
त्यो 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 अहिलेसम्म याद छ तपाईँलाई?
र त्यसपछि चाहिँ नि हामी त्यो क्षेत्रको पुजारी परिवार भएको हुनाले जजमानी हाम्रो पुर्खाको चाहिँ मूल पेसा चाहिँ जजमानी थियो र जजमानहरू कहाँ पनि जानेखेरि पनि सम्मानित हिसाबले उ गर्ने।
हो, यहाँनिर थोरै कुरा यो पनि जोडिहाल्छु म, जजमानीको कुरा होइन, त्यति बेलाको जजमानी र अहिलेको जजमानीमा के फरक पाउनुहुन्छ, के अन्तर पाउनुहुन्छ?
त्यति बेलाको जजमानी र अहिलेको जजमानी, त्यति बेलाको जजमानीमा मैले के पनि के फरक छ भने त्यति बेला सर्वसाधारण गरिब गर्न नसक्ने मान्छेलाई हामीले आफ्नो घरबाट भाँडा बर्तन लगेर, घरबाट ऊ लगेर उसको घरको गौत गोबर औषध मात्रै लिएर गएर उसलाई चोख्याउने, तेरो चाहिँ चोखिस त लौ भनेर उसलाई गौत खुवाएर र अथवा मृतकमा पनि आफ्नै घरबाट भाँडा बर्तन लगेर ल्याएर त्यसलाई शुद्धि गरेर आउने चलन थियो।
हो हो।
अब अहिले के हुन्छ भने अहिले पेसागत पेसेवर भएर धेरै मान्छेहरू पेसेवर रूपमा चाहिँ नि
अब यसलाई पनि पेसा बनाइयो।
पेसा बनायो, तेरो काम गर्दा मेरो गुजर हुँदैन, म गर्दिनँ भन्ने सम्मका कुराहरू छन्। तर अब परिस्थितिले अहिलेको आर्थिक वृद्धिले गर्दाखेरि त्यति बेला चाहिँ नि 1 रुपियाँ 2 रुपियाँ 4 आना 5 आना आनाको चलन थियो।
हो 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 हजुर।
त्यति बेला 4 आना दक्षिणा दिने जुन जजमान हो त्यसका सन्तानले अहिले केही नभए पनि 100 रुपियाँ दिन्छ। त्यो हुनाले त्यो परिस्थितिले नै फरक आउँछ, फरक आउँछ।
परिस्थितिले पनि यो अवस्था सिर्जना गरे। हजुर।
जसै म भनौँ उदाहरणको लागि हाम्रो पूर्व मन्त्री टेकबहादुर चोखाल जो स्वर्गीय भइसक्नुभयो, उनको परिवारमा म बुवाका साथमा जजमानी गर्नको टाइममा सानो बच्चा छँदा सँगमा जानेखेरि पनि उनको बुवाले दिएको दक्षिणामा उनको आमाले, टेकबहादुरको आमाले छुट्टै बोलाएर केटाकेटीलाई बुढाले कम दियो होला भनेर लुकाएर हामीलाई 4 आना 8 आना दिन्थिन्।
हजुर। हो हो। हजुर।
त्यस्तो परिवारमा जजमानहरूमा पनि त्यस्ता पनि थिए।
हजुर हो। यी कुराहरू त पक्कै पनि यो त अब यो एउटा यादगार पल होइन, त्यो जबसम्म हामी रहनेछौँ तबसम्म ती यादहरू।
याद फेरि कसरी भने टेकबहादुर चोखाल मेरो सहपाठी साथी पनि भएको, उमेरले मभन्दा 2 वर्ष कान्छो हो, 8 साल 4 वर्ष कान्छो हो, तर डोटीमा पढ्दा सँगै पढेको र उसको भाइहरू पनि डोटी नै पढेका हुन्।
हजुर।
र 2023 सालमा उसको खुट्टा फ्र्याक्चर भयो, खुट्टा भाँचियो र उसलाई मैले अखबारमा दिसा पिसाब गराउँथेँ, तर उसको भाइले गराउँदैन थियो।
हजुर। हजुर।
म समाजप्रति त्यो बचपनदेखि नै धारणा भएको हुनाले त्यो म होस्टेलमा बस्थेँ, ऊ चाहिँ नि बजारमा एउटा निनी भन्थ्यो, फुपू भन्ने, उनको घरमा बस्थेँ।
हजुर।
र दिसा पिसाब लाग्यो भने मैले अखबार चाकमा अखबार बिछ्याएर ओ होइन दाइ तपाईँ नगराउनुहोस् न भन्थ्यो। अब तँलाई दिसा लागिरहेछ, भाइले गराउँदैन त मैले त गराउनै पऱ्यो नि भनेर म त्यसरी नहिचकिचाएर गर्थेँ।
हजुर हजुर।
र छेदालालजीलाई पनि अन्तिम अवस्थामा कोपरा थापेर मैले दिसा पिसाब गराएँ बरेलीमा। छेदालाल हाम्रो मेयरलाई, म बाहुनको छोरो हो, मैले यस्तो के अपराध गरेँ होला, तपाईँले मेरो कोपरा उठाउनु पर्ने भयो भन्थे।
हजुर हजुर हजुर।
मैले भने तिमीले मलाई जबरजस्ती च्यापेर गराएको भए तिमीलाई पाप लाग्ने कुरा हो, यो तिमीलाई पनि पुण्य हो, मलाई पनि पुण्य हो, तिमीले अप्ठ्यारो मान्नु पर्दैन भनेर बरेली हस्पिटलमा मैले त्यसरी गराउँथेँ।
हो हो, त्यो पाप हुन्थ्यो। हजुर। हजुर। र शिक्षाको कुरा गर्नुपर्दाखेरि 2004 सालमा जन्मेको मान्छे तपाईँ, 2004 सालमा जन्मिँदाखेरि शिक्षा लिन त निकै गाह्रो थियो होला नि, कसरी शिक्षा लिइन्थ्यो त्यति बेला?
हाम्रो परिवारमा त्यस्तो थिएन। हाम्रो परिवारमा थिएन चण्डी, त्यति बेलाको पढाइ भनेको दुर्गा कवच, चण्डी, नवरत्न परिचय पढ्ने, तरतमसुक गर्ने, ऊ गर्ने गरिन्थ्यो। त्यति बेला चाहिँ घरैमा एउटा पढे लेखेको मान्छे बोलाएर घरैमा बोलाएर गर्थे। जसो अहिले नवजीवन बैङ्कमा धनञ्जय शर्मा धनञ्जय भट्ट भन्ने छन् नि, तिनको बुवा श्रीधर भट्ट, तिनी अलिकति संस्कृत पढेका, भागवत पाठ गर्न सक्ने विद्वान मान्छे थिए।
हजुर हजुर।
हामी हिउँदै हिउँद तिनी हाम्रो घरमा आएर हामीलाई पढाउँथे।
हजुर। ए।
चण्डी पठाउ, चण्डी, दुर्गा कवच, रुद्री, लघु कौमुदी यस्तो पढाउने गर्थे र हामी पढ्थ्यौँ। त्यसपछि हामी निरुलीमा हाई स्कुल खुल्यो, स्कुल थियो।
हजुर।
स्कुलमा दाजुहरू त म त स्कुल त्यहाँ पढेन, दाजुहरू त्यहाँ पढे 14 सालतिर। म चाहिँ पछि डोटी हाई स्कुलमा गठचेरामा हामीले स्कुल खोलिसकेपछि 5 क्लाससम्म त्यहाँ पढ्यौँ र त्यसपछि चाहिँ नि डोटी हाई स्कुलबाट नै हाई स्कुल गरेँ।
स्कुली शिक्षा हजुरले चाहिँ कतिसम्म लिनुभएको छ, कसरी चाहिँ अध्ययन गर्नु?
मैले इन्टरसम्म गरेको छु।
त्यो समयमा इन्टर कहाँ कहाँ हुन्थ्यो त्यति बेला?
मैले इन्टर बनारसबाट गरेँ। हाई स्कुल चाहिँ मैले 2025 सालमा डोटीमा गरेँ, 2025 सालमा।
डोटीबाट गर्नुभयो। हजुर। र
तर उमेरको हिसाबले त्यो त्यति बेलाको, अब अहिले त 15-16 वर्षमा एसएलसी गर्छन्, तर अब हामीले 21-22 वर्षको उमेरमा गऱ्यौँ भनौँ न।
हो हो हो। जस्तो त्यति बेलाका साथी सङ्गी तपाईँसँग पढ्दाखेरिका होइन, ती सानो क्लासमै हामी खेल्ने साथी सङ्गी याद छ तपाईँलाई? नामहरू याद छ? ती साथीहरू याद छन्? कोही रह्यो होलान्, कोही नरह्यो होलान्, कोही रहेकै होलान्।
छ। अब त्यो डोटी पढ्नेखेरिको अब एउटा दिलराज भाट भन्ने छन्, त्यो अस्ति माननीय दिलराज भाट होइनन् कि उनका मामा दिलराज भाट, हामी सँगै बस्थ्यौँ डोटीमा।
हजुर हजुर।
अनि न्यायाधीश विश्वनाथ जोशी मेरो जेठान पर्छन्, हामी सँगै पढ्थ्यौँ। प्राइमेरीमा पढ्नेखेरि पनि ध्वजबहादुर बोगटी, टेकबहादुर देउबा, मोहन सिंह विष्ट यिनीहरू छन्। तर यिनीहरू अब ध्वजबहादुर बोगटी र टिका देउबा चाहिँ, टेकबहादुर देउबा चाहिँ जीवित छन्, अहिले कहिलेकाहीँ भेट हुन्छ। यी धेरै जसो साथीहरू छैनन्,
भनेपछि अहिलेको अवस्थामा तपाईँसँग दुईजना साथीहरू भेट हुनुहुन्छ।
दुई तिन चारजनासँग भेट हुन्छ।
हजुर। यो उमेरमा पनि ती पुराना साथीहरूलाई भेट्दाखेरि कस्तो कस्तो अनुभूति हुन्छ?
दिलराज भाट कहिलेकाहीँ म कहाँ पनि आउनुहुन्छ, मालखेतीमा बस्नुहुन्छ, आउनुहुन्छ, याद गर्नुहुन्छ।
हजुर हजुर।
उहाँलाई पनि एकचोटि यस्तै भयो, असारको महिना थियो, हामी आम खान गयौँ, यो कृष्ण जन्माष्टमीकै टाइम थियो।
हो हो हजुर।
तिनले चाहिँ नि आम खाए धेरै, लगभग चाहिँ 50-60 दाना जति आम खाएछन्, खाए। र अब होस्टेलमा जाँदा पानी थिएन, डोटीमा चाहिँ टाइममा पानी भरेन भने पानी पाउँदैन थियो।
हजुर।
पछि गएर हामीले खिचडी पकायौँ। अब म त्यति बेला बाहुनको छोरो भएको हुनाले उनले टहल टुक्रा गर्ने, मैले पकाउने, अनि हामीले खिचडी पकाएर खायौँ।
हो।
र भाँडासाँडा धुने काम उनले गर्थे, पकाउने काम मैले गर्थेँ। एउटै कोठामा बस्थ्यौँ।
हजुर।
राति तिनलाई झाडाबान्ता भयो। झाडाबान्ता भएपछि मेरा साथीहरू, अरू मेरो जेठान यिनी साथीहरूले, त्यो लालबहादुर बाबु यिनीहरूले, ए त्यस्तो कोठामा बस्नुहुन्न तपाईँ, हामी कहाँ आउनुहोस्, छोडिदिनुहोस् भन्न थाले। भने अब कोठामा सँगै बस्ने मान्छे मैले त छोड्नु मिलेन भने मैले पिठीमा बोकेर डोटी हाई हस्पिटलमा लगेर उपचार गराएको।
हो हो। उपचार गर्नुभयो त्यहाँनिर। हजुर।
ती अहिले पनि जीवित छन्, आउँछन् म कहाँ
हो, त्यही त मैले यहाँनिर भन्न खोजेको, अहिले पनि ती यादहरू त पक्कै पनि साथीहरूको बिचमा त हुन्छन् होला होइन, ती कुराहरू हुन्छन् होला।
हुन्छ, आएको बेलामा गफ हुन्छ।
भनेपछि यहाँनिर हामीलाई चिन्ता पिर यो उमेरले गर्दाखेरि अब म यो समाजबाट टाढा भएँ कि म एक्लो भएँ कि भन्ने यस्तो खालको पिर चिन्ता चाहिँ हुँदैन।
छैन छैन छैन। मैले जागिरी 33 सालमा छोडेँ। 33 सालमा जागिरी, अहिले पनि जागिरी छोडेका मान्छेलाई समाजमा घुलमिल गर्न धेरै गाह्रो पर्छ। तर मलाई चाहिँ नि त्यो कहिले कहिले म जागिरीमा छँदा अथवा नहुँदा अथवा हुँदा मलाई कुनै समाजभित्र घुलमिल हुन र समाजबाट म बाहिर छु भन्ने कहिले फिलिङ भएन।
बचपनैदेखिको एउटा समाजप्रति गर्ने तपाईँको व्यवहार र एउटा समाजसेवा हरेक एउटा भनौँ न लेभल त नभनौँ त्यहाँनिर, किनभने मन हो होइन, त्यति बेला कुन मनले कसरी सकिन्थ्यो, कति सकिन्थ्यो र कुन हिसाबले सकिन्थ्यो त्यो मात्रै कुरा हो। र अहिलेको समाजसेवा पनि छ, अहिले पनि समाजसेवा गरिरहेका छन् धेरैले होइन। अहिलेको नयाँ जेनेरेसन पनि हामी पनि समाजसेवी हो भनेर खुद आफैले आफैलाई भन्ने अवस्था पनि छ। अब तपाईँलाई चाहिँ एउटा यो छुट्याउनु पर्दाखेरि समाजसेवाको परिचय चाहिँ साँच्चै के होला?
समाजसेवाको परिचय के हो भने आत्मसन्तुष्टि लिन सक्ने मान्छे यो मैले गर्नुपर्ने हो भन्ने चाहिँ नि समाजसेवा गर्दा आर्थिक अनियमितता गर्ने मान्छे जहिले पनि दुखी हुन्छ। आर्थिकमा सम्पन्न होला त्यो आफ्नो ठाउँमा छ, एनजिओ आइएनजिओ अथवा अरू अरू सङ्घ संस्थाबाट चाहिँ उ गरेर आर्थिक उपलब्धि गराएर पनि, तर पनि त्यसलाई चाहिँ चयन चाहिँ हुँदैन। आर्थिक अनियमितता गरेर बस्ने जुन समाजसेवा गर्ने अथवा अन्य तरिकाले पनि बस्ने मान्छे छ भने त्यसलाई जतिको त्यसलाई त्यस्तो सन्तुष्टि हुँदैन। तर आत्माले नै यो मैले गर्नुपर्ने काम हो, मसँग जे छ त्यसले मलाई पुग्छ भन्ने प्रेरणा लिने हो भने त्यसलाई कुनै अप्ठ्यारो हुँदैन। भने म केन्द्रीय कार्य समितिमा जोरपाटीमा चाहिँ सदस्य हुनेखेरि मेरा अग्रजहरूसँग सिक्ने प्रयास गर्नुपर्छ।
हजुर।
मैले जानेको छु भन्ने होइन, संसारमा कसैले कसैले कसैलाई जित्ने गरेर जानेको कसैले हुँदैन। केही न केही कमी र केही नजान्ने मान्छेले पनि त्यो अतिक जान्ने मान्छेभन्दा केही न केही जानेको हुन्छ। यदि त्यसलाई कोट्याएर जाने हो भने निरक्षर मान्छेले पनि त्यो विद्वानलाई केही कुरा सिकाउन सक्छ, जसै घाँसीले चाहिँ भानुभक्तलाई सिकाए जस्तै दिन सक्छ।
हजुर, हो। हो हो।
मलाई अलिकति अप्ठ्यारो चाहिँ महसुस हुन्थ्यो। मलाई चाहिँ जब म केन्द्रीय कार्य समितिमा जोरपाटीमा सदस्य भएँ, बैठकमा यसरी बस्नेखेरि त्यति बेला तत्कालीन लोकसेवाका अध्यक्ष गणेश राज सिंह, हाम्रो ट्युका युनिभर्सिटीका उपकुलपति शङ्करराज पाठक, पूर्व अञ्चलाधीश शङ्करराज पाठक र गणेश राज सिंह, यो यिनीहरू गणेश राज सिंह एउटा अर्को बस्नेत छन्।
हजुर।
उहाँहरूसँग यसरी बस्दा म अलिकति ब्याक भएर बस्थेँ। तर गणेश राज सिंह उनी लोकसेवाको अध्यक्ष पनि हुन्, दरबारमा पढाउन पनि जान्थे।
हजुर हजुर।
उनमा यस्तो विशेषता थियो कि उनले छोरोलाई पनि ल्याएर कुनामा राख्थे, यहाँ मिटिङभन्दा अलि पर सिक्नुपर्छ भनेर मलाई बगलमा राख्थे।
हजुर।
र यतातिर सचिव निर्णय छलफल हुनेखेरि छलफल हुँदा त अथवा सचिवले निर्णय लेख्नु पर्यो भने मलाई के भन्नुहुन्थ्यो उहाँ भने, देवदाजी भविष्य तपाईँहरूले हेर्नुपर्ने हुन्छ, तपाईँ यो सबै निचोड जो छ यो निचोड लेख्नुहोस् त, यहाँ एउटा खेसरा बनाएर लेख्नुहोस् भनेर मलाई कागज दिनुहुन्थ्यो।
हो।
म लेख्थेँ। लेखिसकेपछि त्यो मैले लेख्यावाला निर्णयमा जाँदैन थियो, तर मैले उहाँलाई देखाएपछि उहाँले चाहिँ नि चट्ट गरेर पुरै लाइन कहिले काट्नु भएन, किनभने यसलाई हेरेसमेन्ट नहोस् भनेर।
हो हो। हो हो हो। हजुर।
यो एउटा शब्द यस्तो छ, यसमा यस्तो शब्द राख्दा बेटर हुन्छ कि, ल यो शब्द राखेँ मैले, यसलाई अझ फेरि अझ मार्जिन गर्नुहोस् त, यसलाई परिमार्जित गर्नुहोस् त भनेर सिकाउनुहुन्थ्यो।
त्यसलाई त्यो टिक मार्क मात्रै हुन्थ्यो त्यहाँनिर।
त्यस्ता अग्रजहरूसँग बसेको कारणले
हो।
मलाई चाहिँ
कहिले पनि यस्ता कुराहरूमा चाहिँ मन गएन कि समाजसेवा गर्ने भनेकै खुला मनले गर्ने हो भन्ने मात्रै परिरहेको होला।
बस एकदम मैले अपाङसँग छोडेर आउँदा 5 लाख रुपियाँ ब्यालेन्स छोडेर आएको। अहिले तपाईँ गएर हेर्नुहोस्, त्यहाँ कर्मचारीले खान नपाएर त्यो कर्मचारी निकालेको छ।
हो।
मैले छोडेर आउँदा 5 लाख छोडेर आएको आजभन्दा 10 वर्ष अगाडि। मैले त्यो 5 लाख खायो, कसैले थाहा पाउँदैन थियो, कसैले के गर्न सक्दैन थियो।
हजुर।
त्यत्रो बिल्डिङ बनाउँदा, त्यत्रो पैसा ल्याउँदा, त्यत्रो गर्दा, ब्यालेन्स छोडेर जाँदा पनि मैले आर्थिक उसमा यत्रो वर्ष केन्द्रदेखि लिएर जिल्लासम्म म 20-24 वर्षसम्म अध्यक्ष भएर काम गरेँ। पञ्चोदय स्कुलमा घाटा परेर स्कुल हुने बेला बजारमा 97,000 रुपियाँ उठाएर, चन्दा उठाएर कर्मचारीलाई तलब खुवाएको हुँ 44 सालमा मैले पञ्चोदयमा।
पञ्चोदयमा। हजुर, म कार्यक्रममा छोटो ब्रेकतिर लाग्छु, 9 बजेको छ, यसपछिको बाँकी समयमा फेरि कुरा गर्नेछौँ, सुन्दै र हेर्दै साथ दिनुहोला। दिनेश एफएम 93.8 मेगाहर्ज, म रोहित तपाईँको साथमा छु। मलाई प्रविधि संयोजनमा राजेश अनि नवीनले साथ दिइरहनु भएको छ भने आज म वरिष्ठ समाजसेवी दीर्घराज जोशीसँग कुराकानी गरिरहेको छु। उहाँसँगको कुराकानी तपाईँले सुन्दै र हेर्दै पनि आइरहनु भएको छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो अब धनगढी आइसकेपछिको कुरा गरौँ, हामी आइसकेपछि पनि धेरै अगाडि कुरा गरिसकेका छौँ। पहाडी परिवेश र तपाईँको जन्मिएको कुरा हामीले गऱ्यौँ। 2009 सालमा धनगढी प्रवेश गर्नुभयो,
म 2013 सालमा 9 वर्ष 9 वर्ष
13 सालमा, जति बेला तपाईँ 9 वर्षको हुनुहुन्थ्यो होइन? 9 वर्षमा धनगढी आउँदाखेरि कस्तो थियो धनगढी, तपाईँले देखेको धनगढी?
हामी आएर मुडकट्टीमा हाम्रो मौजा त्यहाँ थियो, अहिलेको धनचौरी गोदावरी नगरपालिकामा पर्छ, त्यहाँ बस्थ्यौँ।
हजुर।
र हामी दिउँसो घुम्न आउनेखेरि बजार खेल्न आउने भन्ने बजारमा त्यो पशुपति मन्दिर लिएर 2-4वटा पसलहरू पिलभितका मुसलमानहरूलाई ल्याएर त्यति बेला वासुदेव
पशुपति मन्दिर भन्नाले प्रशासनको अगाडिपट्टिको।
जिल्ला प्रशासनको अगाडिपट्टिको त्यो अस्थायी रूपमा झिली झिम्टी बनाएर जाने, चैतको महिना सबै जाने बनियाहरू गइहाल्थे।
हजुर हजुर हजुर। हजुर।
पिलिभितबाट मुसलमानहरू ल्याएर बजार चलाएको थियो। यहाँको चाहिँ त्यति बेलाको चाहिँ बडा हाकिम हेर्ने भने सुब्बा वासुदेवले नै सारा चिज हेर्थे।
हजुर।
र सामान्य त्यो एउटा त्यही बिल्डिङ मात्र थियो, अरू कुनै पक्की बिल्डिङ कहीँ पनि थिएन। एउटा अमिनी अड्डा भन्ने थियो त्यतिखेर, एउटा सानो जो अहिले मालपोत उसमा त्यो चाहिँ तल अदालत रोडको उत्तरतिर पर्छ बाटामा को पश्चिमपट्टि, त्यो पक्की भन्ने यहाँ कहीँ छँदै थिएन।
हजुर।
चैतदेखि मान्छे कोही पाउँदै पाउँदैन थियो, यहाँ मान्छे कोही रहँदैन थियो।
हजुर।
र मैले आफूले हेर्दा अहिलेको जिल्ला विकास जहाँ छ त्यहाँनिर भन्सार कार्यालय थियो त्यहाँनिर। र त्यो यो जुन वनदेवी मन्दिर छ त्यो जङ्गलमा मन्दिर जङ्गलमा भएको वनदेवी भन्ने जो अहिले पनि हामी जङ्गलमा जाँदा एउटा घाँसको हाँगा चुडेर चढाउँछौँ देवीलाई भनेर त्यसरी चढाउने गरेको ठाउँ हो त्यो।
हो हो। हजुर।
त्यो पछि नगर पछि गाउँपालिकाले ऊ भइसकेपछि सानो टिनको ऊ बनाए। त्यहाँ पछि कृष्णबहादुर हमाल रेन्जर भएर त्यही एरियामा बसिसकेपछि त्यहाँ सानो टिनको छोप्रो हालेको थियो। पछि गएर नगरपालिकाले यज्ञराज पन्तको पालामा त्यो चाहिँ बन्यो, मन्दिर बढ्यो।
मन्दिरमा परिणत भयो।
हस्पिटल भएको ठाउँमा कर कार्यालयको सानो एउटा ऊ थियो, मानबहादुर खड्काको सानो टिनको घर थियो, त्यहाँ चाहिँ यो कर कार्यालय थियो। जिल्ला विकासको हल नेर त्यो अहिलेको सपिङ हल नेर भन्सार थियो।
हजुर।
र यो जुन जोशी पिक्चर हल छ त्यो जोशी पिक्चर हलदेखि यतापट्टि पुरै जङ्गल थियो, पुरै जङ्गल। र बडाहाकिमहरूले शिकार खेल्न आउने ठाउँ त्यहाँ हो, त्यहाँदेखि यतापट्टि शिकार खेल्न आउने ठाउँ हो त्यो।
त्यहाँनिर।
यो 2 नम्बर कटान त यो त 23 सालको भोगमरीमा पछि मान्छेहरू आएपछि काटिएको। त्यसमध्येको केही जग्गाहरू पनि 2019 सालमा राजा महेन्द्रबाट हुकुम प्रमाण्य भएर केही दरबारका मान्छेहरूले 8 बिघा 9 बिघा 10 बिघाका हिसाबले जग्गा पाएको ठाउँ हो यो। त्यसको खोजी गर्न एकचोटि यहाँ सिडिओ भएर एउटा राणाजी पनि आउनुभएको थियो, मलाई बोलाउनु भएको थियो।
हजुर।
मैले तपाईँको अब तपाईँले एकै सालमै फाँटवारी भर्नु भएको छैन, तपाईँको जग्गा कहाँबाट पाउनुहुन्छ? तपाईँ त्यो जग्गाको लागि कुरा गर्नुभयो भने तपाईँ यहाँ टिक्नुहुन्न, कुरै नगर्नु सिडिओ साहब भनेर मैले उहाँलाई सम्झाइदिएको थिएँ।
सम्झाइदिनु भएको थियो।
अवस्था यस्तो थियो,
जस्तो अब त्यति बेला त्यो रूपले देखेको अनि त्यस्तो अवस्था होइन, त्यहाँनिरबाट त्यहाँनिर शिकार खेल्ने भनेपछि कतिसम्मको छ त्यो अहिले कल्पना मजाले गर्न सकिन्छ।
गर्न सकिन्छ।
तर ती दिनहरू यसरी कटेको देख्दाखेरि या यो त्यो जङ्गल यो सहरमा परिणत हुँदाखेरि।
अनि त्यहाँनिर जोड्छु म।
हजुर।
त्यो जङ्गल के भयो भने 21 सालमा जब भुइँसधार लागू भयो, नापी भयो, 22 सालमा आएर नापी भयो, त्यति बेला अञ्चलाधीश कार्यालयको तोयनाथ रिजाल भन्ने एउटा साँच्ची सोभिदार थिए। उनको सोभिदारी भनेको उनको कस्तो थियो भने उनको जीवनसम्म त्यो दरबन्दी रहने, उनी मरेपछि त्यो दरबन्दी नै नरहने त्यस्तो दरबन्दीमा थिए।
हजुर।
उनले 1 रुपियाँ टिकट लाएर त्यहाँ चाहिँ त्यो जग्गा दर्ता गरे, 8-10 बिघा जग्गा दर्ता गरिसकेपछि त्यही जग्गा पछि गएर मानबहादुर खड्का, जीवन विष्ट, यो हरिनन्दन जोशी यिनीहरूले किने उनीहरू त्यो उसबाट, र तिनीबाट तिनकै जग्गा किनेका हुन्।
हजुर। हजुर।
यो अहिले हरिहर पन्तको भयो, यो पदमचन्दको भयो, शिवदत्तको, यिनीहरूको जग्गाहरू त्यही तोयनाथबाट किन्दै किनिएर आएर अहिले त्यो सहरको रूपमा परिणत भएको हो त्यो।
किनिएका हुन्, परिणत भयो। हजुर। अब यो कस्तो लाग्दो रहेछ त्यति बेला त्यो हिसाबले जङ्गल देखेको होइन, अहिले आफ्नै बसेको ठाउँ एकाएक सहरमा, त्यो पनि अस्त व्यस्त सहर बन्दाखेरि चाहिँ हामीले के कुरा चाहिँ यहाँनिर गर्न सक्थ्यौँ होला, या प्लानिङका कुराहरू या सहर?
यो प्लानिङको कुरा के भयो भने यहाँ पब्लिक सेक्टरबाट कुनै प्लानिङ गर्ने काम धनगढीमा अहिलेसम्म पनि भएको छैन। हामी के भने हाम्रो 1 बिघा जग्गा छ, त्यसमा 12 फिटको बाटो दिएका छौँ, जसलाई जान्नेहरू मन लाग्यो उनीहरू घरेडी दिएका छौँ। त्यो ढलको व्यवस्था छैन, पानीको व्यवस्था छैन, निकासको व्यवस्था छैन। तर यो खालि एउटा प्लानिङ के भने तत्कालीन अञ्चलाधीश लक्ष्यबहादुर गुरुङले रेखाङ्कन गरिदिएको, त्यो हसनपुर एरियामा रेखाङ्कन गरिदिएर भएको मात्रै हो।
हजुर।
बाँकी चाहिँ प्लानिङ गर्ने हिसाबले भने यो पब्लिकले आफै एटोमेटिकल्ली यो सहर
जसको जसको जमिन बढी छ त्यसले आफ्नो बिचमा बाटो निकाल्दै गए, आफ्ना हिसाबले घरहरू बनाउँदै गए।
गए, घर बनाउँदै गए, त्यो हिसाबले बन्यो। जस्तै अब बनाउने हो भने यो बेहणी, उत्तर बेहणी पनि राम्रो प्लानिङ हुन सक्थ्यो, किनभने खाली थियो यो लगभग 40 सालसम्म पनि त्यति बिग्रिएको थिएन।
हजुर।
यो 40 सालदेखि यता आएर यो अस्तव्यस्त भएर अहिले यो डुबान हुने कारण यो कारणले हो। यहाँ खालि एउटा के भने लक्ष्यबहादुर गुरुङले अलिकति प्लानिङ गरिदियो, यहाँ प्रशासनले गरिदियो भने जे पनि हुने, पब्लिक सेक्टरबाट गर्ने मान्छे अहिलेसम्म मैले देखेको छैन।
अब प्रशासनले नै गर्दैन भने पब्लिकहरू त पछिल्लो समयमा त अब यहाँ हामीहरू पनि देखिरहेका हुन्छौँ कि जहाँ पनि हडप्ने र जहाँ पनि ओगट्ने कुराहरू हुन्छ, किनभने प्रशासनकै सपोर्ट पाएपछि नै हुने हो त्यो कुरा।
बस
जस्तो अहिले पनि यी कुराहरूलाई परिवर्तन गरेर सहरलाई सुन्दर बनाउन सकिने कुरामा चाहिँ तपाईँ चाहिँ कतिको चाहिँ यो आशावादी हुनुहुन्छ? यो कुरा चाहिँ साँच्चै सम्भव होला? परिवर्तन भन्ने कुरालाई चाहिँ धनगढीमा पनि हामीले यो सहरको एउटा डिजाइनै हामी चेन्ज गर्न सक्छौँ भन्ने कुरामा चाहिँ?
सक्छौँ, तर यो पनि के भने जनताको इच्छा भए मात्रै हो। अनि किनभने अब त्यो यो काम गर्ने काम भनेको के भने या त नगर विकास समितिले गर्नु पर्थ्यो। त्यति बेला नगर विकास समितिले खोला समेत दर्ता गरिदिए, त्यसमा पनि हामी मान्छे नै भयौँ भनौँ न।
ओहो, हजुर।
जस्तै नगर विकास समितिमा नापीको बेला त म थिएन, म नगर विकास समितिमा 4 पटक मनोनित भएको छु, 3 पटक, एकचोटि अञ्चलाधीशको बेलामा त पञ्चायतकालमा पनि म नगर विकासमा थिएँ र पछि यो भौतिक विकास मन्त्रालयबाट पनि मलाई 3 पटक मनोनित गरेर त्यहाँ राखे।
हजुर।
किशोर अध्यक्ष हुनेखेरि म त्यो समितिमा थिएँ।
हजुर।
र कस्तो अवस्था भयो भने 900 बिघा जग्गा दर्ता गर्ने भनेर क्याबिनेटले डिसिसन गरेको छ, तर 900 बिघाको खाली प्लट कहीँ पनि छैन, सारा पब्लिकले ओगटेको जग्गा छ।
हजुर।
तर 900 बिघा जग्गा देखियो, 700 बिघा दर्ता गर्ने भनेर निर्णय भएको छ क्याबिनेटको। 700 बिघा हुँदाखेरि यहाँ 900 बिघा देखिएपछि 200 बिघा जग्गा दर्ता गर्न रोकियो र त्यो फाइल लिएर म मन्त्रालयमा गएँ।
हजुर।
मन्त्रालयमा जाँदाखेरि मन्त्रालयमा बलबहादुर केसी मन्त्री हुनुहुन्थ्यो, अनि किशोर र म गइसकेपछि किशोरले त्यो फाइल सबै लिएर तपाईँ त्यसको पुरा तेरिज लेखेर ल्याउनु होला भनेको थियो। मैले सबै टिपोट गरेर गएको थिएँ। गइसकेपछि मन्त्रालयमा सचिवहरू र मन्त्रीहरूको दृष्टिकोण के छ भने 200 बिघा जग्गा दर्ता गरिदिने, तपाईँहरूको त 200 बिघा जग्गा बाँकी रहेछ त 700 बिघा भने त 900 बिघा भयो।
हजुर, हो।
मैले उहाँलाई के भने तपाईँ यो 200 बिघा भन्नुहुन्छ, तपाईँ यहाँ चाहिँ 2 बिघा जग्गा खाली पाउनुहुन्न। जब 2 बिघा जग्गा खाली छैन भने तपाईँ 200 बिघामा प्लानिङ गरेर कसरी गर्नुहुन्छ?
हजुर।
यहाँ त मान्छेलाई दर्ता गरिदिनुपर्छ, घर छन् मान्छेका। यो यदि नगर विकासले यी घरहरू यिनीहरूलाई दर्ता गर्ने होइन भने या त उठाउनु पर्यो। उठाउने हो भने यो कुनाको मान्छेले दर्ता गरेको छ, यो कुनाको मान्छेले दर्ता गरेको छ, यो बिचको मान्छेले दर्ता गर्न भएको छैन, एउटै प्लट छैन।
ओहो।
यो त 900 बिघा मध्येबाट यो 1000 ठाउँमा चाहिँ रोकिया छ। त्यो भए हुनाले यस्तो हो मन्त्रीज्यू, यो चाहिँ नि पब्लिकलाई मार्का परेको छ, पब्लिकले ओकटेको जग्गा हो, खाली जग्गा मैले पनि त्यहाँ एक कट्ठा लिन्छु भन्यो भने ठाउँ छैन, त्यस्तो जग्गा हो यो भनेपछि अनि निकासा भएको थियो। पछि के भयो म त्यहाँ
हो, जस्तो
त्यसरी त्यस्तो अवस्थामा छ यो।
हजुर, त्यति बेला बनाउनको लागि प्लान गर्नका लागि थुप्रै पर्याप्त जमिनहरू थियो होइन? त्यति बेला त्यति धेरै आवाजहरू पनि आउँथेनन् कि अब जस्तो भौतिक संरचनाहरू भत्काउनु पर्ने अवस्था पनि थिएन होइन? एउटा प्लानिङ गर्न सकिन्थ्यो जुन गरिएन या गरिएको कुरालाई पनि मास्दै गइरहेछ अहिलेको अवस्थामा। र अब के साँच्चै हामीले अहिले पनि प्लानिङ गर्दा ढिलो भएको छैन, अब पनि प्लानिङ गरेर हामीले साँच्चै धनगढी सहरलाई सुन्दर बनाउन सक्छौँ होला त? यो कुरामा चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब एज ए होलमा परिवर्तन गर्न त गाह्रो छ, तर सामान्यतया निकास र यो ढल निकास बाटो साटो यति थुनछेक नहुने गरिकन गर्नलाई यदि नगरपालिकाले इच्छा राख्यो भने, नगरपालिकाको मेयरलाई हामीले पनि साथ दियौँ भने उसले मात्रै मेयरले मात्रै गर्छु भनेर सक्ने कुरा होइन।
हजुर हजुर। हजुर।
यसमा हामीले पनि साथ दियौँ, यहाँ मार्का पर्छ, यहाँ अवस्था यस्तो छ, अहिलेको अवस्था त देखिसकेका छ सबै, पब्लिकलाई पनि मार्का छ भन्ने कुराले यदि जाने हो भने सम्भव छ,
हजुर। पक्कै पनि सम्भव तपाईँ पनि देख्नुहुन्छ यति बेलाको अवस्थामा।
सम्भव छ।
र रह्यो कुरा, अब थोरै कुरा गरौँ। त्यति बेलाको उमेरमा हामीले पढ्ने कुरामा त्यस्तै होइन, खेल्ने कुरामा त्यस्तै, वैवाहिक जीवन त्यस्तै। अलिकति म अब आफ्नो हजुरबा उमेरको मान्छेसँग वैवाहिक जीवन नचाहेर पनि सोध्न चाहन्छु। तपाईँले 15 वर्षमा विवाह गर्नुभयो, त्यति बेला विवाह कसरी गरिन्थ्यो, कति दिन लाग्थ्यो, अनि यो 15 वर्षमा विवाह गर्दाखेरि एउटा मान्छेमा हुन्छ नि, अहिले बाल अधिकार हननका कुराहरू ठ्याक्कै आउँछन्, त्यति बेला यस्ता कुराहरू आउँथे कि आउँथेनन्?
मेरो 2019 साल जेठ 21 गते माघी बिहा भएको हो। तर के भने मेरो परिवारमा गार्जियनहरूले पनि बिहा गर्ने अवस्थामा बुवा पनि हुनुहुन्थेन, बिहा गर्ने सोच पनि थिएन।
हजुर। हजुर।
मेरो बिहामा एउटा इतिहास जोडिया जस्तो छ, किनभने डोटीका सबभन्दा प्रख्यात विद्वान उमाकान्त भट्ट पण्डित, ज्योतिष उमाकान्त, सायद हजुरले सुने होला, उनी चाहिँ हरिद्वार जान भनेर आए कुम्भमा।
हजुर। हजुर।
हरिद्वार गइसकेपछि मेरो घरमा बस्नुभयो र बुवा र उहाँ दुइटै हरिद्वार जानुभयो र फर्केर आएर मै कहाँ बस्नुभयो, गठचेलामै हाम्रै घरमा बस्नुभयो।
हजुर।
र उहाँले के भन्नुभयो भने मेरो भदैशाली उमेर पुगिसक्यो, 12 वर्ष हुन थाल्यो, 12 वर्ष उमेर 12 वर्ष नाङ्न थाल्यो, कार्तिकमा 12 पुगेर 13औँ लाग्दैछ, लागिसक्यो।
उमेर पुगिसक्यो, 12 वर्ष हुन थाल्यो। हजुर।
त्यो भए हुनाले यो परिवारमा, पुजारी परिवारमा त्यो कन्या चाहिँ दिन्छु भन्नुभयो। उहाँ उमाकान्त पण्डितजी भने मेरो ससुराको फुपा, नाता परेका कारणले फुपा परेको हुनाले, र उनी अब डोटीको प्रसिद्ध विद्वान मान्छे, शैलेश्वरीको पुजारी, उनले यो परिवारमा दिन्छौँ भन्नुभयो।
हजुर हजुर हजुर।
अनि मेरो जेठ बुवाको छोरा लक्ष्मीराज माइलो दाजु, उहाँको परिवार बित्या थियो, उहाँलाई दिने भन्नुभयो। उहाँलाई अब दोघरेलाई नदिने भन्ने कुरा गरेर चाहिँ उहाँलाई क्यान्सल भयो।
क्यान्सल भयो त्यो।
अनि त्यसपछि मेरो अर्को दाजुलाई कुरा भयो, उहाँलाई पनि के नाता पर्छ हाम्रो भन्ने कुरा भएर त्यहाँ भएन। मेरो बिहा गर्ने सोचै थिएन बुवाको पनि, मेरो त कुरै छोडिदिउँ, बुवाको पनि थिएन।
हजुर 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 हजुर।
अनि त्यसपछि चाहिँ नै यो घरमा त जसरी पनि त्यो केटी दिनै पर्छ मैले भनेपछि, अनि लौ त चिठा जुडाउनेखेरि मेरो चिठा जुडाउँदा जुडमेल भयो। जुडमेल भएपछि ल दीर्घलाललाई दिने, बिहा गर्नुपर्छ जेठको महिना भन्ने कुरा भयो। अनि बुवाले पनि ल हुन्छ त पण्डितजीले भनिहाल्नुभयो, हामीले देखेको छैन,
उहाँकै एउटा बोलीको आधारमा चाहिँ।
बोलीको आधारमा कहाँ भन्दा खतेडी ईश्वरदत्त पण्डितजीको छोरी, उहाँ मेरो ससुरा पहिले जुम्लामा बडा हाकिम हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ नि बिहा गर्ने भन्नुभयो।
हजुर हजुर हजुर।
त्यो खबर उहाँले चाहिँ नि डोटी गइसकेपछि आफ्नो ससुरालीमा पठाउनु भएको छ। अनि त्यो ससुराली पठाएपछि मेरो बड्डी सासू, मेरो ससुराको आमा, ससुराहरू 8 वर्षमा मूल्य छोरा हुँदा पनि उहाँले बनारस लगेर छोराहरू पढाएको त्यस्तो काबिल विद्वान मान्छे हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर।
उहाँले चाहिँ नि अब भाइले भनिसकेपछि, अब उमाकान्तजीले भनेपछि ल भइगयो त, ल बिहा गरिदिने भन्नुभयो। अब ससुरा त्यहाँ हुनुहुन्न, ससुरा सिँगाई हुनु, उहाँ भजनीमा हुनुहुन्थ्यो।
हजुर।
र बाबु नै नभए बेला अनि कान्छो ससुरा घरमा टिचर हुनुहुन्थ्यो त्यहाँ खतेडी हाई स्कुलमा। अनि उहाँले आफ्नो कान्छो छोरालाई तैँले भतिजीको बिहा गर, कन्यादानमा तैँले गरिदिनुपर्छ भने, न दाइ आएपछि गर्नु होला भने, ल कस्तो मान्छे यस्तो, तैँले गर्नुपर्छ कन्यादान, गरिहाल्ने, अलिक केटो पाए बेला गरिदिइहाल्नुपर्छ भन्नुभयो। र अनि त्यो जेठ 21 गतेको लगनको ठेगान भयो। अब मेरो घरबाट त्यहाँ जानेखेरि त्यो निकै टाढा छ, निकै निकै टाढा त भन्नाले दुई दिनमा मुस्किलले पुग्ने ठाउँ छ।
हो हो।
अनि हामी एकै दिनमा हामी लगभग 30 जना जति जन्ती गएका थियौँ। त्यति बेला चाहिँ यो कृषि गणनाको चाहिँ हाकिम पनि
हजुर।
जानुभएको थियो, त्यो जनता, मेरो जनता उहाँलाई पनि जानुभएको थियो, काठमाडौँको मान्छे नेवार हुन्।
हजुर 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 हजुर।
अनि गयौँ, एकै दिनमा हामी त्यो महाभारतको उदैनी तरेर त्यहाँ गयौँ। तर बाटोमा पेट्रोमिक्स बालेर, बेन्टिन बालेर त्यसरी राति पुगेर बिहा गऱ्यौँ।
2 दिन
फर्केर आउँदा 3 दिन लागेर घर पुग्यौँ।
बिहाको 3 दिन समय लाग्यो।
जाने बेला एकै दिनमा पुग्यौँ, आधा रातमा पुग्यौँ। बिहान 4 बजे घरबाट हिँडेर लेकको बाटो चाहिँ छोट बत्ती बालेर गयौँ।
हजुर हजुर हजुर।
बिहान निस्किँदा पनि पेट्रोमिक्स बालेर गयौँ, उज्यालो रात परेपछि पनि पेट्रोमिक्स बालेर गयौँ। अब त्यति बेलाको चाहिँ के भने यो दुलहालाई बोक्ने दुलहीलाई बोक्ने मान्छेहरू हुन्थ्यो।
हो।
मलाई म कुनै ठाउँमा हिँड्ने, कुनै ठाउँमा थक्यो भने बोकेर जाने, सानै उमेरमा त्यो बोकेर जाने चलन थियो।
त्यो पनि सानै उमेर होइन, बोक्न पनि सजिलो। हजुर।
त्यसरी गएर हाम्रो बिहा भयो। हामी 3 दिनमा फर्केर आउँदा 3 दिनमा घर पुग्यौँ।
हजुर, जस्तो अब त्यति बेला मैले अघि पनि यो जोडिरहेको थिएँ कि वैवाहिक जीवन पनि सानैमा सुरु हुने, त्यसमा पनि अब पढ्नको लागि धेरै सबै परिवारले त्यहाँनिर चाहिँ पढ्ने कुरा नै हुन्थेन होइन। तपाईँको परिवार त्यति बेलादेखि नै शिक्षित थियो, सबै ठुलो बडाको उसमा हुनुहुन्थ्यो, सबै गाउँकोले तपाईँलाई र तपाईँको परिवारलाई मान्थे। एउटा खालको शिक्षा तपाईँले त त्यहाँनिर पनि पाइरहनु भएको थियो, तपाईँलाई स्कुलको शिक्षा पनि त्यति धेरै जरुरी थिएन, सबै कुराहरू तपाईँले गरिरहनु भएको थियो। त्यो बिचमा पनि स्कुलले शिक्षा चाहिँ लिनुपर्छ है भन्ने कन्सेप्ट त्यति बेला पनि मान्छेमा रहेछ भन्ने कुरा चाहिँ फिल अहिले मैले तपाईँको कुरा सुनेर गरिरहेको छु।
उता दिल्ली राज्यले हाई स्कुल त्यहाँ स्कुल खोले नि, त्यहाँ सब हाम्रो एरियाका सारा विद्यार्थीहरू त्यही निरुलीमा पढ्थे। र 13 सालको राजाको सवारीको बेलामा गर्चरा हाम्रै घरको अगाडि त्यो मूल बाटोमा माथि डाँडामा हाम्रो घर थियो, तल हाम्रै घरको तलपट्टि एउटा सेरो छ फाँट, त्यो फाँटमा मञ्च बनाएको थियो, मलाई याद छ अहिले पनि।
हजुर। हजुर।
त्यो मञ्च बनाएको थियो। त्यो मञ्चको उसमा हाम्रो घरबाट एउटा ठुलो तामाको परातमा जाल हालेर माछा लगेर त्यो माछा राखेर सरकारको स्वागतमा राखेको थियो।
हजुर।
र निरुलीबाट दिल्ली राज्यले सारा विद्यार्थीहरूलाई ड्रेस सिलाएर स्वागतमा चाहिँ लगेर त्यहाँसँग मैले स्कुल खोलेको छु, यहाँ स्कुल छ भन्ने कुराको जानकारी दिलराज जिम्मेदारले गराएको थियो।
जानकारी होस्।
त्यति बेला मेरा दाजुहरू त्यहीँ पढ्नुहुन्थ्यो। त्यो मलाई अलिअलि सरकारको सवारीको बेलाको याद छ।
याद छ त्यो पनि। होइन, तपाईँलाई मैले अघिदेखि एउटा सोध्न चाहेको प्रश्न के छ भने हरेक मितिहरू, हरेक तिथिहरू, हरेक व्यक्तिका, तपाईँसँग जोडिएका व्यक्तिका नामहरू अहिले पनि कण्ठस्थ याद छन्। तपाईँले एउटा नाम मात्रै बिचमा अलिकति सोच्नु परेको थियो मेरो यो कुराकानीमा। यसरी कण्ठस्थ याद कसरी सम्भव छ? मलाई अहिले मैले बिहान के खाना खायो भनेर कसैले सोध्दैन, म बेलुकी बिर्सिहाल्छु। अहिलेको अवस्था यो छ। त्यति बेलाको शिक्षा प्रणाली नै त्यो थियो या कसरी?
न त्यति बेला के थियो भने हामीले बिहान गुरुले दिएको पाठ भोलिपल्ट बुझाउनु पर्थ्यो, किताब नहेरेर कण्ठ बुझाउनु पर्थ्यो,
ए टु जेड पढ्नु पऱ्यो त्यहाँनिर।
ए टु जेड पढ्नु पर्थ्यो, कण्ठ बुझाउनु पर्थ्यो,
त्यो तरिकाको पढाइ हुन्थ्यो।
त्यो तरिकाको पढाइ थियो। तब अहिले उमेर अवस्थाले अहिले तपाईँले भने जस्तै म नि बिर्सिन्छु, नबिर्सिने भने राखेको चिज कहाँ राख्या भन्ने कुरा अहिले त खोजी गर्छु।
हजुर। तर नामहरू अनि जस्तो तपाईँको अब जन्म त सबैलाई याद हुन्छ होइन, विवाहको डेट धेरैले बिर्सिसकेका हुन्छ कहिले भएको थियो भन्ने कुरा। अनि
तर एउटा के भने सबभन्दा राम्रो के पक्ष पाएको छु भने मैले मेरो परिवारको, मलाई म बिहा गरिसकेपछि डोटी हाई स्कुल पढ्न गएको हुँ, त्यहाँसम्म म घरै पढ्थेँ, यहीँ प्राइमेरीमै पढ्थेँ, म त्यति बेला 4 क्लासमा पढ्थेँ।
हो हो।
मलाई पढ्दा आफ्नो माइतबाट ल्याएको दक्षिणा सक्षिणा पनि मेरो बुढियाले, मेरो बुढियाको र मेरो 19 सालमा बिहा भयो भने हाम्रो भेट 21 सालमा भएको, 2 वर्षपछि। किनभने बिहा गरेपछि बच्ची माइतमै बस्ने, त्यो अब सानै भएपछि बस्ने, त्यसपछि पनि आएपछि पनि सासूले संरक्षण गर्ने, त्यस्तो अहिलेको जस्तो केटा र केटी गइहाल्ने बिग्रिहाल्ने चलन थिएन।
हो हो। हो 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 हो।
त्यति बेला पनि माइतबाट पनि यदि पहेँलो आयो भने पनि त्यो पाको नहुन्जेलसम्म सासूले संरक्षण गर्थिन्। त्यो उसलाई उसको रेखदेख, उसलाई चाहिँ उसले गएर लोग्नेसँगै सुत्नुपर्छ, लोग्ने कहाँ जाने चलन थिएन।
उसको उमेर नपुग्दासम्म होइन? हो।
त्यसलाई सासूले आफूसँग सुताउँथ्यो, आफ्नो लोग्ने छोडिदिन्थ्यो सासूले, र त्यसलाई बुहारीलाई आफूसँग सुताउँथ्यो।
हो।
र उमेर अवस्था भयो, ठिक भयो भनेपछि अनि उनीहरूले नै व्यवस्था मिलाएर अनि लोग्ने स्वास्नीलाई, छोरा बुहारीलाई अनि कुन दिन कुन पारमा कस्तो दिनमा अनि कसरी चाहिँ प्रवेश गराउने हो कोठामा, त्यस्तो चाहिँ त्यस्तो चलन थियो।
त्यो चलन थियो।
त्यो मैले चाहिँ अनुभव त्यो त्यसरी अनुभव गरेको छु,
त्यसरी पनि तपाईँले चाहिँ त्यो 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 समय पनि काट्नु भएको छ भनौँ न।
त्यो अनुभव छ। तर पछि पनि भन्यो अहिले मलाई लगभग 19 ले 58 वर्ष भयो बिहा भएको। मेरो बुढियाको र मेरो तर म भन्ने कुराको अहिलेसम्म भएको थाहा छैन, हिस्ट्री थाहा छैन
आहा, कति राम्रो सम्बन्ध भन्ने कुरा यहाँनिर होइन।
है। र उनको अहिलेसम्म टोल छिमेक इष्टमित्रसँग कसैसँग पनि अहिले टोलका मान्छेहरू त्यो तिवारी सिवारीहरू पनि आफ्नो आमासँग पल्लो गएर आन्टीलाई हेर न, आन्टीको बोल्या सुन्नेन, यो आमा कति कराउँछ भन्ने सुनेको छु। त्यस्तो चाहिँ परिवार भावनाले एक्जाम्पल त्यो एकदम त्यस्तो हो।
भनेपछि इक्जाम्पल पनि दिइन्छ त्यहाँनिर।
र
वैवाहिक सम्बन्ध मैले थोरै कुरा गरिहालेँ। 15 वर्षको उमेरमा एउटा बालापनमै विवाह गरेर अहिलेसम्मको अवस्थामा यो भनौँ न, यो दोस्रो के भन्छ यसलाई, दोस्रो जन्म नै भनौँ होइन, किनभने यो उमेर त हाम्रो लागि त अब यो भोलि नसिब होला या नहोला होइन, यति लामो उमेर। र सम्बन्धमा के कुराले गर्दाखेरि चाहिँ साँच्चै त्यो सम्बन्ध जहिले पनि सुमधुर बन्दो रहेछ?
के भयो भने अब एक त बिचमा म जागिरको सिलसिलामा यहाँ आएँ। मेरो सम्बन्ध बिहा गरेको 3-4 वर्षपछि, 4 वर्षपछि नै हाम्रो भेट भयो भनौँ न, उठबस भयो।
हो हो।
र त्यसपछि चाहिँ उनी घरको काममा भइहाल्यो, म सिलगढी पढ्न जाने भएँ। पढ्न जाने भयो। पढ्न जाँदा मेरो बुढियाले पनि बुवाले दिएको पैसामा पनि बुढियाले पनि मसँग दक्षिणा पैसा छ लगेर जानुहोस् भनेर दिन्थिन्, लिएर जान्थ्यौँ।
मसँग पनि छ अलिकति। हजुर हजुर।
र पछि म 26 सालमा तराई झरेँ।
हजुर।
25 साल फागुनमा म तराईमा आएँ। यहाँ तेघरीमा मेरो मौजा थियो। त्यसपछि म तेघरीमा बस्थेँ। तेघरीपछि 26 साल असाढमा मैले भुइँधारमा खरदारमा जागिरी खाएँ। र पछि गएर मैले 32 सालमा बुढिया ल्याएँ यहाँ। त्योभन्दा अगाडि ल्याएन। पहाडमा हिउँदमा आउने, मौसममा आउने, फागुनमा जाने, त्यस्तो सिस्टम थियो।
हो।
पछि चाहिँ रेगुलर रूपमा बस्न भनेर 32 सालमा परिवार यहाँ आएपछि तेघरीमा बसेँ। तेघरीमा बस्दा मेरो 9.5 बिघा जग्गा ब्यारेकमा पऱ्यो। अहिले जुन ब्यारेक बसेको छ त्यो मेरो हो जग्गा, 9.5 बिघाको एउटै कित्ता।
हजुर हजुर हजुर।
त्यो ब्यारेकमा जग्गा परेपछि त्यसको मुआवजा मैले 36,000 मात्र पाएँ त्यति बेलाको 33 सालमा। त्यो 33,000 लिएर म बजार छिरेँ। त्यसपछि मैले जागिरी पनि छोडेँ। जागिरी छोडिसकेपछि अनि चाहिँ भुइँधारबाट शिक्षामा सरेँ। शिक्षाबाट पछि त्यो जग्गाको मुआवजाको सिलसिलामा काठमाडौँ जानेखेरि त्यो ऊ भएर त्यतिखेर लवनरसिंह राणा शिक्षा अधिकारी हुनुहुन्थ्यो, उनीसँग मेरो पटरी खाएन।
हजुर हजुर।
अनि त्यसैमा मैले जागिरी छोडेँ।
आहा।
जागिरी छोडिसकेपछि अनि बुढिया पनि यहाँ राखेर अनि व्यापार गरेँ। मेरो ससुरा नन्दलाल जोशी चाहिँ नेसनल ट्रेनिङमा हाकिम हुनुहुन्थ्यो यहाँ। मैले नेसनल ट्रेनिङको दोकानहरू गरेँ। जो अहिले कमल मिष्ठानदेखि पूर्वपट्टिको चाहिँ त्यो तपाईँलाई थाहा छ, पहिले सरदार बसेको थियो नि मोती महलवाला, त्यो पसल मेरो हो।
हजुर। आहा।
मैले त्यो घर नै पछि पहिले त्यही घर किनेपछि 45,000मा र अनि त्यहाँ व्यापार गरेँ।
हजुर हजुर। तपाईँले जागिर छोडिसकेपछि किनेको घर भनेको त्यहीँनिरै हो।
त्यही हो, त्यहाँ पसल गर्थेँ। त्यही पसल गर्दा गर्दै त्यो घर किनेँ। र अनि मैले त्यहाँ बसिसकेपछि मेरा सालाहरू, दाइका सालाहरू, काकाका छोराहरू सबै मेरो उसमा लगभग 32 जना मान्छे मेरो परिवारले एक्लैले पकाएर खुवाएर स्कुल पठाउँथे। आफ्ना छोराछोरी, कान्छा ससुराका छोराहरू, काइँला ससुराका छोराहरू, मेरा आफ्ना सालाहरू, दाइका सालाहरू, एक 32जना मान्छेहरूलाई पकाएर खुवाएर स्कुल पठाएर अहिले मेरो भतिजा एउटा डक्टर छ, अनि दाइको साला चाहिँ उहाँ काठमाडौँ उसमा ग्लोबल कलेजमा पढाउँछ।
एकजना मान्छेले त्यत्रो परिवारलाई चाहिँ पकाएर खुवाउनु पर्ने अवस्था।
मेरो साला टेकराज अहिले वाणिज्य ब्याङ्कको डिजीबाट रिटायर भयो भर्खर अस्ति साउन 1 गते।
हजुर।
यी सब मेरो श्रीमतीले आफ्नो संरक्षणमा राखेर यिनलाई पढाएर हुर्काएर पठाएको
पक्कै पनि आफूले हुर्काएको मान्छे यसरी सेटल भएको देख्दाखेरि साँच्चै मन आनन्दित हुन्छ त्यहाँनिर।
एकदम। तर कसैले पनि कसैसँग पनि हाम्रो गुनासो छैन र उनीहरूको गुनासो हामीले सुनेको छैन।
त्यो भए त पुगिहाल्यो नि।
त्यो भएर नै हाम्रो चाहिँ सम्बन्ध साँच्चीकै भन्ने हो भने अहिलेसम्म पनि मेरो र मेरो श्रीमतीको बिचमा अँध्यारो मुख लागेको अहिलेसम्म चाहिँ उनले अँध्यारो मुख लागेको थाहा छैन, मैले त लाउने कुरै भएन।
हजुर, याद छैन। तपाईँ लाउने कुरै भएन भने त। हजुर। र अन्तिम मेरो प्रश्न अब जाँदा जाँदै, जीवन के रहेछ तपाईँको परिभाषामा? जीवनको एउटा तपाईँ चाहिँ के भन्नुहुन्छ जीवनलाई?
जीवन एउटा नाटक जस्तै हो। यो संसारमा आइसकेपछि आफूले के छोडेर जाने भूमिका गर्नुपर्छ है। तर जीवनलाई सुमधुर बनाउनलाई अति दुःख परेको मान्छेलाई, अति अप्ठ्यारो परेको मान्छेलाई इन टाइममा यदि त्यसलाई सहयोग गर्यो भने त्यो मान्छेलाई पनि आनन्द आउँछ, जो गर्नेलाई पनि त्यसलाई पनि आनन्द आउँछ,
आहा, ओहो, त्यो मान्छेलाई अझ बढी आनन्द आउनेछ जसले गर्नेछ।
त्यो आउँछ। किनभने म उदाहरण दिन्छु, 40 सालको बाढीमा म भदौ 29 गते गएर माघ 16 गते फर्केर आएको छु टिकापुरबाट। 40 सालमा जो टिकापुरमा मैले घर खेती कहीँ केही गरिनँ।
भदौमा गएर माघमा फर्किनु भएको छ।
म त्यति बेला रेड क्रसमा सदस्य थिएँ। ल यो रामचन्द्र सत्याल भयो, घनबहादुर शाह भयो, म भएँ, मोहनबहादुर शाह, हामीहरूको टिम गएका थियौँ। हामी सत्य गोदाममा बसेर अनि त्यहाँको टिम लिडरमा मोहन शाहले उता माथि साइपुरतिर हेर्ने, मैले अर्नाफाटातिर हेर्ने गरिकन हाम्रो टोलीको दुईजना हामी लिडर थियौँ।
हजुर।
हामीले के गरे, अब अहिले यहाँ के छ भने राहत बाँड्नु पर्यो भने मेरो अनुभवमा इन the इन the स्पोर्टमा बाँड्ने हो। तर अहिले राहत बाँड्दाखेरि के भइरहेछ भने वास्तविक पाउने मान्छेले नपाउने, नपाउने मान्छेले पाउने धेरै गुनासोहरू उजुरहरू तपाईँले पनि सुन्नु भएको छ, हामीले पनि देखेका छौँ।
हो, अहिले पहुँचको आधारमा हुन थालेको छ।
तर 40 सालमा हामीले के गरेका थियौँ भने इन the स्पोर्टमा जाने, स्पोर्टमा कुपन दिने, घरमा गएर त्यहाँ कुपन दिने, त्यो कुपनको आधारमा गोदाममा सामान दिने गरे त्यो कुपन लिएर जान्थे।
हो, कुपन लिएर आउँथे, सामान लिएर जान्थे।
त्यही सिलसिलामा म अर्नाफाटा जानेखेरि एका ठाउँमा एउटालाई मैले कुपन दिएन, त्यसको तल धानको भक्कारी, त्यो धानको भक्कारी लिएर त्यसले माथि राखेको रहेछ, तर तल धान उम्रिएको, मलाई त्यसले मेरो धान भोग्यो भनेर देखाए। अनि म सिँढी चढेर माथि गएपछि त्यहाँ धान देखेँ, त्यसको धान देखेपछि मैले त्यसलाई कुपन दिएन। त्यसलाई कुपन नदिएपछि मेरो नाममा उजुर पर्यो।
हजुर।
निरीक्षणमा विष्णु पण्डित डाक्टर, भीमबहादुर तामाङ गुरुङ मेजर र बिन्दु प्रसाद नेपाली अञ्चलाधीश त्यो
हजुर, के रहेछ त कुरा भनेर।
निरीक्षणमा उनीहरू दोस्रो दिन उनीहरू निरीक्षणमा गएका।
हजुर,
त्यो बेला म अगाडि अगाडि गइहालेँ, कुपन बाँड्दा बाँड्दै गएँ, उहाँहरू पछाडि पछाडि हेर्दै आएछन्। गणेश शमशेर राणा पनि त्यो रेड क्रसको क्षेत्रीय अध्यक्ष थियो। ऊ त एउटा क्याम्पमा बसेर मान्छे मरेको ठाउँमा गोरु मरेको, गोरु मरेको ठाउँमा मान्छे मरेको रिपोर्ट थियो उसँग। उसले किनभने फिल्डमा नगएर रिपोर्ट लिँदाखेरि हामीसँग त्यो रिपोर्ट थियो, हामी त घर घर गएर गएका छौँ।
फिल्डमा नगएर। हजुर
अनि त्यहाँबाट गइसकेपछि म अर्नाफाटामा गइसकेपछि एउटा बडुवालको घरमा के भएर भने तल पानी भरियो, पानी भरिसकेपछि ऊ उसमा गयो, आथुरामा गयो माथि, त्यसमा पानी भरिएपछि छानामा गयो, छाना पनि उडायो पानीले, उडाएर गएपछि त्यो चाहिँ नि सखाप भयो।
हजुर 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 हजुर। सखाप भयो त्यहाँको।
त्यो त्यहीको बगलमा एउटाको लोग्ने मान्छे बम्बई आइमा एउटा बच्चा बोकेर यसरी बोकेर बसेर त्यही भित्र च्यापिएर मरे कि।
हो,
अब त्यसलाई कसरी ल्याउने, त्यहाँ जानुपर्छ भनेखेरि जानुहुन्न भन्यौँ। अनि हामी चाहिँ जानै पर्छ त्यहाँ भनेपछि अनि त्यो मसँग जाने एउटा चाहिँ मिलिटरीको मान्छेले ट्युब लगेको थियो, जानै पर्छ दिलराजी जाउँ भनेर त्यो ट्युबमा सर्दै सर्दै जाँदा त्यहाँ मान्छे बच्ची काखमा च्यापेर आमा मरेको हामीले फेला पार्यौँ
त्यसरी पनि सपोर्ट गर्नु परेको थियो, त्यसरी पनि सहयोग गर्नु परेको थियो।
है। त्यसरी गऱ्यौँ, त्यसरी आयौँ। यता फर्केर अब उता जाने ठाउँ छैन, फर्केर यता आउँदै थिएँ, मलाई अञ्चलाधीशले डाँठे, क्या हो यो मान्छेलाई कुपन किन नदिएको तपाईँले, हामीले हेरेर आएको छौँ, त्यसमा धान उम्रिएको छ, धान बगेको छ भन्नुभयो। मैले माथि पनि जानुभयो कि तल, अब जाने बेला म हजुरलाई देखाउँछु देखाएँ है।
हजुर हजुर हजुर, कार्यक्रमको समय सिद्धियो। हजुर हजुर,
त्यसपछि चाहिँ माथि गएर देखेपछि ल भइहाल्यो, उहाँलाई अब उहाँलाई चेक नगर्ने भनेर छोड्यो।
त्यस्तो घटनाहरू पनि घट्यो।
त्यस्तो भयो भने त आनन्द आउँछ नि।
हो हो, हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। र यो उमेरमा पनि यसरी मैले कुरा गर्न पाएको छु। आगामी भेट जहाँ हुनेछ, जसरी हुनेछ, त्यहाँ पनि साँच्चै सुमधुर हाम्रो सम्बन्ध पनि रहिरहोस्। मैले जहाँ पनि भेट्न पाउँदाखेरि तपाईँलाई यस्तै हँसिलो भेट्न पाऊँ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि यहाँ बोलाएर मेरा केही अनुभवहरू, मेरा केही कुराहरू सेयर गर्ने अथवा सबै पब्लिकले पनि यो कुराहरू थाहा पाउने गरेर यहाँले जुन मलाई शुभ अवसर दिनुभयो, यसको लागि पनि मेरा तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ। कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुहुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।
नमस्कार।